एकैछिनमा म्युजिक भिडियो लन्च गर्दैछौँ। कृपया हाम्रा कलाकार साथीहरू धेरै टाढा नगइदिनु होला। यहाँ मैले अलिकति केही आसन ग्रहण छुटाएको छु। हामीले आज सार्वजनिक गर्ने
मलाई पनि थाहा थिएन यो कार्यक्रममा आइसकेपछि पक्कै पनि उहाँ बोल्नुहुन्छ होला भन्ने लागेको थियो मलाई। तर खै किन हो साम्राज्ञीजीले अब एग्रिमेन्ट त्यस्तै गर्नुभएको थियो या उहाँको यो नेचर नै हो थाहा छैन, तर यो मिडियासँगको कुराकानी चाहिँ उहाँले नगर्ने भएको कारणले गर्दा यो इन्टरेक्सन प्रोग्राम पनि स्थगित गर्दै आजको यो गीत रिलिज कार्यक्रम पनि म सकिएको जानकारी गराउँछु।
आज म यो मञ्चबाट उद्घोष गरिरहँदाखेरि हाम्रा देशका राजनेताहरूलाई भन्न चाहन्छु, जनताको प्रिय नेता बन्नुहोस्, परिवारको होइन, पार्टीको होइन, जनताको प्रिय नेता बन्नुहोस्, जननेता बन्नुहोस्।
भयो। अब हामी एकैछिनमा म्युजिक भिडियो लन्च गर्दैछौँ। कृपया हाम्रा कलाकार साथीहरू धेरै टाढा नगइदिनु होला। यहाँ मैले अलिकति केही आसन ग्रहण छुटाएको छु। हामीले आज सार्वजनिक गर्ने।
म चाहिँ तपाईँहरूसँग एकदमै क्षमा प्रार्थी छु। यसको जिम्मेवारी मैले लिनुपर्छ, तर अब मलाई पनि थाहा थिएन यो कार्यक्रममा आइसकेपछि पक्कै पनि उहाँ बोल्नुहुन्छ होला भन्ने लागेको थियो मलाई। तर खै किन हो साम्राज्ञीजीले अब एग्रिमेन्ट त्यस्तै गर्नुभएको थियो या उहाँको यो नेचर नै हो थाहा छैन, तर यो मिडियासँगको कुराकानी चाहिँ उहाँले नगर्ने भएको कारणले गर्दा यो इन्टरेक्सन प्रोग्राम पनि स्थगित गर्दै आजको यो गीत रिलिज कार्यक्रम पनि म सकिएको जानकारी गराउँछु। Thank you.
लिएको थिएँ कृष्ण प्रसाद भट्टराईको। आज म यो मञ्चबाट उद्घोष गरिरहँदाखेरि हाम्रा देशका राजनेताहरूलाई भन्न चाहन्छु, जनताको प्रिय नेता बन्नुहोस्, परिवारको होइन, पार्टीको होइन, जनताको प्रिय नेता बन्नुहोस्, जननेता बन्नुहोस्, अनि मात्रै तपाईँहरू सफल हुनुहुन्छ। तपाईँले घेरा तोड्नै पर्छ मेघमणि चौधरीजी, हिम्मत गर्नै पर्छ। नेपाली पत्रकारिता अहिलेको अवस्थामा जसरी अगाडि बढिरहेको छ, हामी व्यवसायिक पत्रकारिता गर्छौँ, हामी कुनै पार्टीको पक्षमा वकालत गर्दैनौँ, हामी कुनै व्यक्तिको लागि वकालत गर्दैनौँ, हामी समग्र देश र जनताको पक्षमा हामी खबरदारी गरिरहनेछौँ। आजको दिन यहाँहरू सबैलाई स्यालुट गर्दै, अभिनन्दन गर्दै, तपाईँहरूको लागि दसैँ तिहार छठ सुखमय बनोस्, तर गरिब जनताको पीडा छ। गरिब जनताले दसैँ कसरी मनाउने? म प्रत्येक दिन बहस गर्छु, बिहानदेखि बेलुकासम्म, रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा, अनलाइनमा, प्रिन्ट मिडियामा। र मेरो एउटा प्रश्न छ, एउटा प्रश्न छ आज पत्रकार साथीहरू, हाम्रा देशका गरिब निमुखा जनताले यसपटक दसैँ कसरी मनाइरहेका छन्, त्यतातिर यहाँहरू सबैको ध्यान जाओस् र ती जनतालाई तपाईँले साथ दिनुहोस्, सहयोग गर्नुहोस्। परिवारमा तपाईँहरू बसेर छलफल गर्नुहोस्। यदि तपाईँको टोल छिमेकमा कोही मान्छे भोकै छ भने, कसैले दसैँ मान्न पाएको छैन भने त्यसलाई सहयोग गरिदिनुहोस्, सहयोग हातहरू अगाडि बढाइदिनुहोस्। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।
महानुभावहरूको अभिनन्दन गर्दै म शिव श्रेष्ठको नमस्कार र मेरा पत्रकार मित्र साथीहरू र युवा नेता सम्पूर्ण सबैलाई मेरो सलाम। आज यस्तो दिनमा पनि जुन हामी कलाकारहरू पुरा लागिरहेछौँ आफ्नो क्षेत्रमा, जुन किसिमले आज माया प्रेमको जुन भर्खर हामीले हेऱ्यौँ, फेरि मलाई के लाग्छ भनेदेखि सबै बिर्सेँ मैले दुःखहरू, अब फेरि सुखको दिन सुरु हुँदैछ। अब होनहार कलाकारहरू फेरि आएको छ। मलाई फेरि विश्वास लागेको छ कि अब हाम्रो चलचित्र फेरि चाँडै नै मार्ग लिन्छ। त्यसैले म के भन्छु भने भर्खर युवा नेताले भन्नुभएको छ कि आफ्नो आफ्नो हामीले पेसामा लागौँ। अब राष्ट्र उहाँहरूको हातमा छ र हामीले पनि हाम्रो जुन पेसा जुन छ त्यो पेसाबाट हामी राष्ट्रको सेवा गर्दैछौँ। भर्खर मात्र हामीले अहिले डाँडाको बर पिपलको सुटिङ सकेको छौँ। यो फिल्म यो तपाईँको 26 गते लाग्दैछ पुरा हलहरूमा फेरि एकचोटि। र पहिला पनि कोभिड हुँदाखेरि हल पनि खुलेको थिएन। हाम्रो अहिले जुन माया फिल्म जुन बनाउने हाम्रो प्रड्युसर हुनुहुन्छ दिनेश दर्शनधारी, यशोदा राई, उहाँले जहिले पनि ऊर्जा दिइरहनु भएको छ। हेर्नुहोस् न, आज कसैको हिम्मत भएन तर उहाँले हिम्मत बढाएको बढै छ। त्यो बेला पनि माघ 1 गते हामीले हल खोल्यौँ र हामीलाई उहाँले जुन प्रधानमन्त्रीज्यूले पनि हामीलाई सहयोग गर्नुभयो, त्यस बेला हामी सबैलाई हल खोलिदिनु भयो उहाँले। र दिनेश दर्शनधारीले के भन्नुभयो भने यशोदा राईजीले, दाइ चिन्ता नमान्नुहोस्, यो टाइममा त हामी त पैसा कमाइहाल्छौँ, अहिले यस्तो महामारीको बेलामा एक अर्कासँग बोलिरहेको छैन, एकदम कोही पनि सब डिस्टर्बमा छ दाइ, यो टाइममा फिल्म हामी चलाउन भन्दाखेरि अनि हाम्रो लगानी के गर्ने भनेर सोद्धाखेरि दाइ लगानी त जहिले नै आइहाल्छ, अहिलेको टाइममा हामी सेवा गरौँ, तपाईँले 40 वर्षदेखि काम गर्दै हुनुहुन्छ दाइ, सुरुवात गर्नु, तपाईँलाई साथ दिन्छु भन्नुभयो उहाँहरूले। र हामीले के गर्यौँ भनेदेखि त्यो टाइममा फिल्म घोषणा पनि गऱ्यौँ र चलायौँ पनि। त्यो टाइममा पनि 20जना, 25जना, 15जना, 10जना पनि आए, दर्शकहरू आउनुभयो र 51 दिन पनि चलायौँ। तर आज फेरि कोभिड लागेको टाइममा फेरि आज हामीले फेरि हेर्नुहोस्, आज म्युजिक भिडियो पनि उहाँले गर्नुभयो। र मलाई के लाग्छ भनेदेखि राष्ट्रको सेवा उहाँले जुन दर्शनधारीजीले र हाम्रो यशोदा बहिनीले जुन गर्दै हुनुहुन्छ, फेरि उहाँहरूले सेवाको लागि फेरि आफ्नो छोराहरूलाई फेरि जन्माउनु भयो, उहाँलाई धन्यवाद र ताली पनि दिनुपर्छ। किन यो यस्तो घडीमा मान्छेले कसैले पनि गर्न आँट गरेन, उहाँहरूले गर्नुभयो। र जुन गन्धर्वको विषयमा मेरा जुन अग्रजहरूले जुन भनिसक्नुभयो म दोहोऱ्याउन चाहन्न। र विजयदशमीको हार्दिक मङ्गल शुभकामना यहाँ सबैलाई। र प्लिज तपाईँहरू सबै सतर्क हुनुहोस्, रहनुहोस्, सबैलाई हेल्प गर्नुहोस्, एकअर्कालाई हेल्प गरौँ हामीहरू। ओम साईराम, ओम साईराम, ओम साईराम।